अमेरिकामा फेरि विमान दुर्घटनामा परेको छ। नर्थ क्यारोलाइना राज्यमा एउटा सानो निजी विमान दुर्घटना हुँदा 7 जनाको मृत्यु भएको छ। नर्थ क्यारोलाइना स्टेट हाइवे प्याट्रोलका अनुसार स्टेट्सभिल सहरबाट उडान भरेको केही समयमै विमान दुर्घटनामा परेको हो। विमान मौसमका कारण पुनः फर्किएर अवतरणको प्रयासमा रहँदा दुर्घटनामा परेको जनाइएको छ। दुर्घटनामा पूर्व नास्कार रेसिङ चालक ग्रेग विफल, उनकी पत्नी क्रिस्टिना तथा दुई सन्तान राइडर र एम्माको मृत्यु भएको परिवारका सदस्यहरूले पुष्टि गरेका छन्। परिवारले जारी गरेको संयुक्त विज्ञप्तिमा यो दुर्घटनाले परिवारमा अकल्पनीय र गहिरो पीडा दिएको उल्लेख गरिएको छ। ग्रेग विफल र उनको परिवारसँगै विमानमा थप 3 जना यात्रु पनि सवार थिए। उनीहरू डेनिस डटन, उनका छोरा ज्याक डटन तथा नास्कार समुदायका लामो समयदेखि सक्रिय सदस्य क्रेग वार्ड्सवर्थ रहेको परिवारको विज्ञप्तिमा उल्लेख छ। यी सबै यात्रुहरू सेस्ना C550 मोडलको निजी जेटमा सवार थिए। इरेडेल काउन्टीका प्रमुख सहायक सेरिफ will ह्याम्बीले दिएको जानकारी अनुसार विमान दुर्घटना स्थानीय समय अनुसार बिहान करिब 10:15 बजे भएको हो। विमानले उडान भरेको केही समयमै समस्या आएपछि दुर्घटना भएको प्रारम्भिक जानकारी दिइएको छ। नर्थ क्यारोलाइना राज्यका गभर्नर जोस स्टाइनले यो घटनालाई हृदय विदारक भन्दै छानबिन गर्ने बताएका छन्। अमेरिकी संघीय उड्डयन प्रशासनका अनुसार नर्थ क्यारोलाइनाको स्टेट्सभिल क्षेत्रीय विमानस्थलमा अवतरण गर्ने क्रममा बिहिबार बिहान दुर्घटनाग्रस्त भएको हो। संघीय उड्डयन प्रशासन र राष्ट्रिय यातायात सुरक्षा बोर्डले घटनाको अनुसन्धान सुरु गरेका छन्। 55 वर्षीय विफलले करिब 20 वर्षको करियरमा 19वटा कप सिरिज जितेका थिए। उनले 2022मा टलाडेगामा भएको गेईको 500 पछि अन्तिम पटक प्रतिस्पर्धा गरेका थिए। सन् 2023मा विफल नास्कारका 75 महान चालकको सूचीमा परेका थिए। दुर्घटनापछि विमानस्थल बन्द गरिएको छ र रनवेमा रहेको भग्नावशेष हटाइएपछि मात्र पुनः सञ्चालन खोल्ने अधिकारीहरूले जनाएका छन्।